आज हामी बाग्मती प्रदेशको तृतीय पत्रको चाहिँ खण्ड क को 5 मा लेख्छ लेखा परीक्षण, सरकारी लेखा प्रणाली, आन्तरिक र अन्तिम लेखा परीक्षण र बेरुजुको अभिलेख र चाहिँ फर्छ्योट, दैनिक भ्रमण भत्ता सामग्री, कानुनी व्यवस्था सम्बन्धी कानुनी व्यवस्था र कामको प्रतिवेदन, राजस्वको लेखा, नगदी रसिद, त्यसै गरी नियन्त्रण, नगदी रसिद नियन्त्रण, बैंक दाखिला, खाता सञ्चालन र सुरक्षा सम्बन्धी यो चाहिँ बारेमा पढ्न गइरहेको छौँ हैन। अब यसमा भनेको चाहिँ सुरुमा भनेको के हो, लेखा भनेको के हो हैन, र लेखा परीक्षण भनेको के हो भन्ने कुराहरूबाट चाहिँ हामी सर एकचोटि चाहिँ अगाडि बढ्ने गइरहेको छौँ हैन। अब लेखा भनेको के हो भन्दाखेरि चाहिँ आर्थिक कारोबारसँग सम्बन्धित राखेको विवरणलाई चाहिँ के भनिन्छ त, लेखा भनिन्छ। सिम्पलेस्ट फर्ममा सबभन्दा सामान्यतया है, जुन चाहिँ कार्यालयमा चाहिँ भएका आर्थिक क्रियाकलापहरूको चाहिँ के गर्ने त, अभिलेख गर्ने कार्यलाई चाहिँ के भनिन्छ त, लेखा राख्नु भनिन्छ हैन, लेखा भनिन्छ हैन। त्यसमा चाहिँ अब त्यो अभिलेख राख्ने मात्र लेखा हो त भन्दाखेरि चाहिँ अभिलेख राख्ने, अनि त्यसपछि प्रतिवेदन तयार पार्ने, परीक्षण गर्ने, पृष्ठपोषण गर्ने हैन, खातामा चाहिँ प्रविष्टि गर्ने, विश्लेषण गर्ने जस्ता कुराहरू चाहिँ यसमा चाहिँ लेखामा भित्र पर्दछन् भनेर हैन भन्न सकिन्छ हैन। अब यसलाई चाहिँ के भनेर भन्दाखेरि चाहिँ कसरी डेफिनेसन गर्न सकिन्छ भन्दाखेरि चाहिँ लेखा भनेको के हो भन्दाखेरि आर्थिक अनुशासन, विनियोजनमा कुशलता, कार्यान्वयन क्षमता र समष्टिगत आर्थिक स्थायित्व कायम राख्न अभिलेख राख्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त, लेखा भनिन्छ। राख्ने प्रक्रिया नै के हो त, लेखा हो हैन त। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आर्थिक क्रियाकलापसँग सम्बन्धित अभिलेखको चाहिँ के हो त, बही, किताब, खाता, अन्य कागजपत्र र चाहिँ विद्युतीय माध्यममा राखेको अभिलेख समेतलाई चाहिँ के भनिन्छ त, लेखा भनेर जनाउँदछ भनेर। मा वा माध्यममा राखिएको अभिलेख समेतलाई जनाउँदछ। लेखा भनेको के हो त भन्दाखेरि आर्थिक क्रियाकलापसँग सम्बन्धित अभिलेख राखिएको बही, किताब, खाता वा र चाहिँ सो अन्य कागजपत्र र सो शब्दले चाहिँ विद्युतीय माध्यमबाट राखिएको अभिलेख समेतलाई जनाउने शब्दलाई चाहिँ के जनाउने खातालाई चाहिँ के भन्छ त, लेखा भनिन्छ है त। अब चाहिँ लेखा भइहाल्यो। अब लेखा चाहिँ प्रणाली भनेको के हो त, लेखा प्रणाली भनेको के हो भन्दाखेरि चाहिँ मौद्रिक महत्त्व भएका आर्थिक घटनालाई चाहिँ के गर्ने त, निश्चित ढाँचामा भनेको मौद्रिक जुन जुन मुद्राको महत्त्व छ नि, मौद्रिक महत्त्व भएका एउटा मौद्रिक महत्त्व भएका चाहिँ आर्थिक घटनाहरू चाहिँ के हुन् त, आर्थिक घटनाहरूलाई मौद्रिक महत्त्व भएका आर्थिक घटनाहरूलाई निश्चित ढाँचामा अभिलेख राख्ने अनि के गर्ने, अभिलेख राखेपछि प्रस्तुत गर्ने कार्यविधि भनेको के हो त, लेखा प्रणाली हो हैन त। यसले भनेको के गर्छ त भन्दाखेरि एउटा विश्लेषण गर्छ हैन, अनि अभिलेख राख्छ, अनि प्रविष्टि गर्छ, प्रतिवेदन गर्छ, परीक्षण गर्छ, पृष्ठपोषण राख्छ, लेखा राख्ने पद्धति चाहिँ के भन्छ त? लेखा प्रणाली। अब यसलाई चाहिँ कसरी गर्छ, जस्तै यसरी एउटा फिगरिङ गरेर चाहिँ डिल गर्न सकिन्छ मजाले यसलाई चाहिँ कसरी भनेदेखि चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ अभिलेख राख्छ सुरुमा, अभिलेख राख्ने हैन। अब अभिलेखलाई चाहिँ के गर्ने त भन्दाखेरि अभिलेख प्रविष्टि, खातामा प्रविष्टि गर्ने हैन। अनि त्यसपछि भनेको के गर्ने, अभिलेख राखेपछि त्यसपछि प्रविष्टि गर्ने हैन। प्रविष्टि गरेपछि के गर्ने, प्रतिवेदन तयार गर्ने हैन। प्रतिवेदन तयार गरेपछि के गर्ने, परीक्षण गर्ने, ठिक छ कि छैन भनेर हैन। प्रतिवेदन तयार गरेपछि के गर्ने, पृष्ठपोषण गर्ने, पृष्ठपोषण गर्ने हैन। र चाहिँ विश्लेषण गर्ने। समष्टिगत पद्धतिलाई चाहिँ के भनिन्छ त? लेखा राख्ने पद्धति नै के हो त? यो के हो त? लेखा प्रणाली हो। यसरी आर्थिक कारोबारको अभिलेख राख्ने, प्रविष्टि गर्ने, प्रतिवेदन गर्ने, परीक्षण गर्ने, पृष्ठपोषण गर्ने, विश्लेषण गर्ने चाहिँ समष्टिगत लेखा पद्धतिलाई चाहिँ के भनिन्छ त? लेखा राख्ने पद्धतिलाई नै के भनिन्छ त? लेखा प्रणाली भनिन्छ हैन त। अब लेखा प्रणाली भनेको यो भइहाल्यो। अब सरकारी लेखा प्रणाली भनेको चाहिँ के हो त भन्दाखेरि, लेखा प्रणाली भनेको चाहिँ के हो त? यही मौद्रिक महत्त्व भएका आर्थिक घटनालाई चाहिँ निश्चित ढाँचामा वा मलेपद्वारा स्वीकृत ढाँचामा राख्ने अभिलेख राख्ने कार्यलाई चाहिँ के भनिन्छ त? सरकारी लेखा प्रणाली भनेर। र राख्ने कार्य र प्रस्तुत गर्ने कार्यविधि। अब जस्तै यहीँ यसैलाई चाहिँ के भन्छ त? मौद्रिक महत्त्व भएका आर्थिक घटनालाई निश्चित ढाँचामा अभिलेख राख्ने प्रस्तुत गर्ने कार्यविधि या चाहिँ निश्चित ढाँचामा होइन मलेपद्वारा स्वीकृत ढाँचामा अभिलेख राख्ने र प्रस्तुत गर्ने कार्यविधिलाई चाहिँ के भनिन्छ त? सरकारी लेखा प्रणाली भनिन्छ है। यो के हो त? राज्यले अँगालेको आर्थिक कार्यप्रणाली हो, है। अब यति लेख्दा भइहाल्छ होइन। अब सरकारी लेखा प्रणालीको विशेषता के हो त? विशेषता भनेको के हो त? ABCD L2B भनेर यसरी सम्झिन सकिन्छ, L2B भनेर होइन। अब के हो भन्दाखेरि ए भनेको अडिट, लेखा परीक्षणमा आधारित हुन्छ। बी भनेको के हो? ब्याङ्कबाट मात्र के हुन्छ त? कारोबार हुन्छ। सी भनेको के हो? क्यासमा मात्र, क्यास बेसमा मात्र हुन्छ हैन। डी भनेको के हो? डबल, डबल भनेको के हो? दोहोरो लेखा प्रणालीमा, दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ। के हो? एल भनेको के हो? कानुनमा आधारित, कानुनमा आधारित, लमा आधारित, कानुनमा, कानुन लमा आधारित है। बी भनेको के हो त? यहाँ ब्याङ्क भयो भनेदेखि यहाँ भनेको के हो त? ABCD L2 के थियो? ABCD L2B भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो भनेको चाहिँ ए भनेको अडिटमा, बी भनेको ब्याङ्कमा, अर्को भनेको अर्को बी भनेको के हो त? BUDGET बजेटमा है त। यो चाहिँ सरकारले जति बजेट तोक्छ त्यसको आधारमा हुन्छ है, यसको आधारमा। अब अरू अरू त्यसलाई चाहिँ अरू यसका मुख्य विशेषताहरूलाई यसरी उल्लेख गर्न सकिन्छ। अब अरू भनेको त अब के अरे चाहिँ यसको सरकारी लेखा प्रणालीको अरू के विशेषता हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ एकहोरो के अरे दोहोरो लेखा प्रणालीमा चाहिँ आधारित रहेको होइन, नगदमा, अनि त्यसपछि भनेको प्रोद्भावी अँगालेको होइन, अनि त्यसपछि भनेको अर्को भनेको के हो त भन्दाखेरि चाहिँ परल वस्तुको मूल्यमा रहने होइन, अनि त्यसपछि मौद्रिक महत्त्व भएका, मौद्रिक मापन भएको होइन, यस्तो चाहिँ यसको सरकारी लेखा प्रणालीको चाहिँ विशेषता भनी लेख्न सकिन्छ है। अब चाहिँ अब सरकारी लेखा प्रणालीको चाहिँ सरकारी लेखा प्रणालीको चाहिँ अब सरकारी लेखा प्रणालीमा हुने खाताहरू भनेको चाहिँ के के हुन् भन्दाखेरि विनियोजन खाता, राजस्व खाता, धरौटी खाता, विविध भनेर चाहिँ सरकारी लेखा अन्तर्गतका चाहिँ यी भनेको के हो त, एउटा भनेको चाहिँ विनियोजन हैन, अर्को भनेको के छ राजस्व हैन, अर्को भनेको धरौटी र विविध। यो विनियोजन भनेको चाहिँ रकम चाहिँ विनियोजन गरेको, रकम दिएको वा खर्च भएको रकमको चाहिँ अभिलेख राख्नेलाई खाता नै के हो त विनियोजन खाता हो यो हैन। 201 बमोजिम हुन्छ हैन। अब राजस्व भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आएर राजस्व सङ्कलनको चाहिँ अभिलेख राख्ने खातालाई चाहिँ के हो भन्छ त म यो चाहिँ यसको अभिलेख राजस्व सम्बन्धी कारोबारको अभिलेख राख्ने कार्य गर्दछ यसलेमा चाहिँ यसमा चाहिँ राख्ने गरिन्छ हैन। यो चाहिँ भनेको के हो त भन्दाखेरि मलेवा फारम नम्बर 101 मा है। धरौटी भनेको चाहिँ धरौटी चाहिँ नेपाल सरकारले तिर्नुपर्ने दायित्वको रकम चाहिँ या चाहिँ जमानतको रकम राख्ने भनौँ न, त्यस्तोलाई चाहिँ धरौटी रकमलाई चाहिँ कुनै काम गर्ने बापत चाहिँ राखिने चाहिँ जमानत राख्ने रकमको चाहिँ के हो त धरौटी भन्छ। त्यसलाई त्यो धरौटीको चाहिँ खाता नम्बर कति हो 601 देखि 608 सम्म छ हैन। यसले चाहिँ भनेको चाहिँ यिनीहरू भनेको यो विविध भनेको अन्य विविध किसिमका यसमा राख्ने गरिन्छ हैन, रकमहरू राख्ने गरिन्छ या केही कुराहरू राख्ने गरिन्छ र सामग्रीहरू हैन। अब यसमा भनेको धरौटी भनेको चाहिँ यिनीहरू भनेको चाहिँ अब यिनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि वार्षिक, मासिक र चाहिँ दैनिक अभिलेख, मासिक प्रतिवेदन र वार्षिक प्रतिवेदन तयार गर्न यिनीहरूले मद्दत गर्दछन् हैन नेपाल सरकारको बजेटको लागि। अब भनेको सरकारी लेखा प्रणालीमा चाहिँ यसका चाहिँ महत्त्व के भन्दाखेरि अभिलेखसँग ठिकसँग राख्नु हैन, बजेटलाई चाहिँ उचित रूपमा परिचालन गर्नु हैन, अनि त्यसपछि भने आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउनु हैन, अनि त्यसपछि भनेको अब निर्णय प्रक्रिया र निर्णय निर्माण प्रक्रियालाई चाहिँ सरल सहज बनाउनु हैन, अनि त्यसपछि भनेको अब किन भन्दाखेरि कोषको सञ्चित कोषहरूको यथार्थ स्थिति पत्ता लगाउनु हैन, डाटा एन्ड इन्फर्मेसन चाहिँ उपलब्ध सही रूपमा मात्र उपलब्ध गराउनु, लेखा परीक्षण गर्न आधार तयार गर्नु हैन। यिनीहरूका चाहिँ यस्ता चाहिँ के हुन् त यी सरकारी लेखा प्रणालीका चाहिँ महत्त्वहरू हुन् हैन। अब एकहोरो लेखा प्रणाली भनेको एकै ठाउँबाट सञ्चालन गर्ने लेखा प्रणाली हो हैन। यो चाहिँ भनेको एकदम के भन्छ सिम्पलेस्ट फर्म हो हैन, जसले पनि लेखा राख्न सक्छ हैन एकहोरोलाई चाहिँ हैन, एकहोरोलाई चाहिँ लेखा प्रणाली हैन, प्रणाली हैन। यो चाहिँ यो यसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ जनशक्ति एकदम कम चाहिन्छ, जनशक्ति चाहिँ दक्ष नभए पनि हुन्छ हैन। यसमा चाहिँ यो चाहिँ एकहोरो लेखा प्रणाली चाहिँ साना व्यवसाय तथा कारोबारले गर्ने लेखालाई प्रयोग गर्ने लेखाको चाहिँ राख्ने पद्धति चाहिँ के हो त यो चाहिँ एकहोरो लेखा प्रणाली हो हैन। अर्को भनेको दोहोरो लेखा प्रणाली भनेको छ हैन। दोहोरो लेखा प्रणाली भनेको के हो त भन्दाखेरि डेबिट र क्रेडिटको रुल अनुसार दुई पक्ष नै प्रभाव पर्ने गरी देखिने प्रणाली लेखा प्रणालीलाई चाहिँ के भन्छ दोहोरो लेखा प्रणाली भनिन्छ हैन। यसले चाहिँ भनेको के गर्छ भन्दाखेरि चाहिँ नाफा नोक्सानको चाहिँ के गर्छ त चाहिँ यथास्थिति देखाउँदछ हैन। अनि त्यसपछि डेबिट र क्रेडिटको सिद्धान्त चाहिँ कम्प्लिटली रूपमा फलो गर्दछ यसले चाहिँ हैन। अनि भन्छ अब त्यसपछि यसमा चाहिँ के भन्छ त भन्दाखेरि अब यस चाहिँ यसका अब सरकार अर्को के छ भन्दाखेरि चाहिँ नि सरकारी लेखा प्रणाली भइहाल्यो हैन। अब चाहिँ भनेको यसका समस्याहरू भनेको चाहिँ पोलिसी नीति निर्धारणहरू छैन, रिसोर्सहरू उपलब्ध साधन स्रोतको कमी छ हैन। प्रशासनिक गतिविधिहरू चाहिँ के छ त भन्दाखेरि अब लेखा प्रणालीमा चाहिँ प्रशासनिक गतिविधिहरूमा चाहिँ दक्ष जनशक्तिको अभाव छ हैन, व्यवस्थापकीय कार्य गर्न सकेको छैन, मलेवा फारमहरू चाहिँ कुनै बढी कुनै कमका छन् हैन। अनि संस्थागतहरू छुट्टै चाहिँ लेखा परीक्षण गर्ने निकायहरू चाहिँ छुट्टै स्थापना गर्न सकेको छैन। यस्तै यस्तै कुराहरू चाहिँ के छन् त यसका समस्याहरू रहेका छन्। अब लेखा परीक्षण भनेको के हो भन्दाखेरि चाहिँ लेखा परीक्षण भनेको चाहिँ के भनिन्छ त भन्दाखेरि लेखा परीक्षण भनेको चाहिँ दफा 3 अन्तर्गतका निकायहरूको चाहिँ जुन दफा कानुन बमोजिम चाहिँ ती दफा 3 अन्तर्गत बनेका छन् लेखा परीक्षण ऐनमा तिनका लेखासँग दफा 3 अन्तर्गतका निकायको चाहिँ यी अन्तर्गतका निकायहरूको चाहिँ के गर्ने त भन्दाखेरि कामको लेखासँग लेखा र लेखासँग सम्बन्धित भनेको लेखासँग सम्बन्धित चाहिँ के गर्ने त कामको परीक्षण र त्यसका आधारमा गरिने चाहिँ के हो त मूल्याङ्कन र विश्लेषण नै के हो त यो चाहिँ लेखा परीक्षण हो हैन। सँग सम्बन्धित कामको चाहिँ के हो त? मूल्याङ्कन र विश्लेषण, र सो शब्दले सम्परीक्षणलाई पनि सम्झाउँदछ। सो शब्दले चाहिँ सम्परीक्षण गर्ने कार्यलाई पनि जनाउँदछ। समेत सो कार्यले चाहिँ सम्परीक्षण गर्ने कार्य समेत जनाउँदछ भन्छ है। सो कार्यले चाहिँ के गर्छ त? सम्परीक्षण गर्ने कार्य समेतलाई चाहिँ जनाउँदछ। अब भनेको चाहिँ आन्तरिक लेखा परीक्षण भनेको के भन्दाखेरि चाहिँ अब लेखा परीक्षण चाहिँ के गरिन्छ भन्दा यो अन्तिम लेखा परीक्षण चाहिँ निमिका प्रभावको आधारमा गरिन्छ। नियमितता, मितव्ययिता, कार्यदक्ष क्षमता र चाहिँ प्रभावकारिता र औचित्य समेत विचार गरिन्छ भन्ने गरिन्छ हैन, भनिन्छ हैन। अब अर्को भनेको के छ त भन्दाखेरि अब आन्तरिक लेखा परीक्षण भनेको चाहिँ के हो त? आलेप भनेको चाहिँ आन्तरिक लेखा परीक्षण भनेको चाहिँ निमिका प्रभावको आधारमा गरिन्छ, निमिका प्रका आधारमा मात्र भनिन्छ हैन, औचित्य विचार गरिँदैन यसमा चाहिँ हैन। यो चाहिँ भनेको कसले निकाले गर्छ त हैन? कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ, कोले निकाले गर्छ हैन। अनि त्यसपछि भनेको अब कसले गर्छ भन्दाखेरि चाहिँ अब कार्यालय प्रमुखको दायित्व हुन्छ आन्तरिक लेखा परीक्षण गराउने चाहिँ दायित्व कसले गर्छ? कार्यालय प्रमुखले चाहिँ आन्तरिक लेखा परीक्षण गराउने कार्यालय प्रमुखको दायित्व हैन। यसमा चाहिँ भनेको गणितीय शुद्धता मात्र हेरिन्छ हैन, शुद्धता हेरिन्छ आन्तरिक लेखा नियन्त्रण प्रणालीमा चाहिँ हैन। यो जोखिममा विश्लेषण आधारित स्रोत साधनको परिचालन भए नभएको भन्ने कुराहरू चाहिँ यसमा चाहिँ आन्तरिक लेखा परीक्षणमा हेरिन्छ हैन। अब अन्तिम लेखा परीक्षण भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ निमिका प्रभावका आधारमा यो चाहिँ अब अलेपछि कसले गर्छ त? अन्तरिक अलेप लेख्न पाइँदैन, त्यही पनि अब यो चाहिँ एक विस्तृतमा चाहिँ हो हैन। अनि अन्तिम लेखा परीक्षण चाहिँ कसले गर्छ भन्दाखेरि निमिका प्रभावका आधारमा, निमिका प्रभावका आधारमा चाहिँ कसले गर्छ त भन्दाखेरि मलेनिकाले गर्छ वा मलेपले गर्छ है। अनि त्यसपछि भनेको अर्को भनेको के हो भन्दाखेरि चाहिँ अब यसले चाहिँ के गर्छ त भन्दाखेरि डाइरेक्टै बेरुजु निकालिदिन्छ हैन। यो निमिका प्रभावले गर्छ, यसले चाहिँ भनेको बेरुजु निकाल्ने काम मात्र गर्दछ है। अनि त्यसपछि भनेको यो यसको फरक भनेको अब यिनीहरू नैबाट निकाल्न सकिन्छ यिनीहरूको हैन। अरू यसमा नर्मल्ली सोध्ने भनेको यस्तै यो सिलेबसमा योभन्दा बढी सोध्दैन जस्तो लाग्छ है। अब भनेको बेरुजु भनेको के हो भन्दाखेरि चाहिँ बेरुजु भनेको के हो त भन्दाखेरि सिम्पलेस्ट भाषामा भनेको रुजु नभएको रकम, रुजु नभएको रकम बेरुजु, सिम्पलेस्ट फर्ममा, सबभन्दा सजिलो फर्ममा भनेको कानुन बमोजिम चाहिँ के गर्नुपर्ने त? पुर्याउनु पर्ने रित नपुर्याएको होइन, राख्नुपर्ने लेखा नराखेको वा अनियमित वा चाहिँ बेमुनासिब तरिकाले चाहिँ लेखा चाहिँ कारोबार गरेको भनी ठहर्याएको कारोबारलाई चाहिँ के भनिन्छ त? चाहिँ लेखा परीक्षणबाट ठहर्याएको कारोबारलाई चाहिँ के भन्छ त? बेरुजु होइन। एउटा भनेको के हो भन्दाखेरि कानुन बमोजिम रित, कानुन बमोजिम चाहिँ एउटा भनेको रित नपुगेको होइन, राख्नुपर्ने लेखा नै नराखेको होइन, लेखा नराखेको होइन। अनि त्यसपछि भनेको अर्को भनेको चाहिँ अनियमित तरिकाले वा मित वा चाहिँ बेमुनासिब तरिकाले चाहिँ के गरेर त लेखा राखेको भनेर तरिकाले राखेको कारोबार गरेको भनी ठहर्याइएको चाहिँ के हो त? बेमुनासिब तरिकाले चाहिँ राखेको भनी ठहर्याइएको यो र यति गरेको भनेर ठहर्याइएको चाहिँ एक रकम नै के हो त? रकम के हो त? बेरुजु हो होइन। अब बेरुजु भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा भनेको सैद्धान्तिक रूपमा हुन्छ होइन, अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि लगती बेरुजु हुन्छ होइन, दुईवटा बेरुजु हुन्छ होइन। अब त्यसमा भनेको चाहिँ के दुईवटा लगती हुन्छ, त्यसमा भनेको चाहिँ अब लगती बेरुजुभित्र चाहिँ के के पर्छ भन्दाखेरि असुल उपर गर्नुपर्ने यसमा, अनि त्यसपछि नियमित, एउटा भनेको असुल, अर्को भनेको असुल उपर गर्नुपर्ने, एउटा भनेको नियमित होइन। अनि त्यसपछि भनेको अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ भनेको अर्को भनेको पेस्की बेरुजु हुन्छ होइन। यी तिनवटा त्यसरी बेरुजुको प्रकारमा चाहिँ यी तिनवटा लगती बेरुजुभित्र चाहिँ त्यसरी बारेको छ। यो दुईवटा भनेको यिनीहरू भनेको प्रकार हो, सैद्धान्तिक र लगती दुई प्रकारको हुन्छ बेरुजु है।
नेपालमा चाहिँ बेरोजु घट्न नसक्नुका कारणहरू भनेर चाहिँ प्रमुख रूपमा चाहिँ यो एकदम सोधिराख्ने क्वेसन हो है। नेपालमा चाहिँ बेरोजु घट्न नसक्नुको कारण के हो त भन्दाखेरि यसका बेरोजु घट्न नसक्नुको कारणहरू चाहिँ के के हुन् त भन्दाखेरि चाहिँ अब छाता कानुनै छैन यसमा हैन, एउटै कानुनै छैन हैन, स्पष्ट कानुनै छैन, भएका कानुनहरूको चाहिँ कार्यान्वयन गर्न फितलो छ हैन। एउटा भनेको कानुन चाहियो हैन। अर्को भनेको के हो भन्दाखेरि यो कानुनमा के छ, अस्पष्टता छ, दोहोरो शब्द अर्थ लाग्ने छ हैन। अर्को भनेको व्यावसायिकता छैन, कर्मचारीमा चाहिँ एकदम के अरे कर्मचारी लेखा जुन लेखा परीक्षण गर्ने कर्मचारी छन् त्यसमा के अरे व्यावसायिकता छैन, कुनैमा चाहिँ बेरोजी निकालिदिने, कुनैमा चाहिँ मिलोमतोमा गर्ने जस्ता छन् हैन। अब त्यसपछि भनेको अर्को भनेको कार्यालय प्रमुख चाहिँ के हो त, लेखा राख्ने अधिकृत र कार्यालय प्रमुख चाहिँ छिटो छिटो परिवर्तन हुने हैन, एउटाले एउटा काम गर्दै गरेको हुन्छ त्यो कामलाई छोडिदिने, अर्को आउँछ अर्को काम गरिदिने हैन। त्यसले गर्दाखेरि पनि के गर्छ त भन्दाखेरि त्यही बेरोजी निक्लिन्छ। अर्को भनेको टाइअपै गर्न सकेको छैन। टाइअप भनेको केसँग, योजनासँग, बजेटसँग चाहिँ के गरेर त त्यो तादम्यता वा तथा दुइटै चाहिँ नमिल्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ के भएको छैन त भन्दाखेरि बेरोजुको लागेको छ। अर्को भनेको चाहिँ के भन्दा भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कनसँग पनि यो चाहिँ कर्मचारी कार्य सम्पादन मूल्याङ्कन र चाहिँ सँग चाहिँ पनि जोड्न नसक्नु हो होइन। यो कासमसँग जोड्न सकेको भएदेखि चाहिँ बढुवा सडुवा गर्दाखेरि चाहिँ यसलाई पनि अझ यसको चाहिँ अलिक बेरोजु घटाउनेसँग सम्बन्धित उपायहरू र अवलम्बन गर्न सकिन्थ्यो होला होइन। अर्को भनेको रिसोर्स मोबिलाइजेसन छैन, रिसोर्स मोबिलाइजेसन छैन होइन। अनि त्यसपछि इन्स्टिट्युसनल क्यापेसिटी इन्हान्स गर्न सकेको छैन होइन, भएको साधन स्रोतको उपयोगै गर्न सकेको छैन। अनि त्यसपछि क्षमता अभिवृद्धि गर्न सकेको छैन। यस्तो चाहिँ बेरोजु कार्य लागि चाहिँ घटाउन उपायहरू चाहिँ विभिन्न नीति कार्यक्रमहरू सञ्चालन गर्न सकेको छैन होइन। अनि त्यसपछि भनेको आन्तरिक नियन्त्रण प्रणाली सबैले तयार गरी लागू गर्नुपर्ने छ होइन। आन्तरिक नियन्त्रण गरेर तयार गर्न लागू गर्न सकेकै छैन। आन्तरिक नियन्त्रण सबै सङ्घ प्रदेश स्थानीय तहले आन्तरिक नियन्त्रण प्रणाली गर भन्छ होइन, तर भनेदेखि आन्तरिक नियन्त्रण प्रणाली लागू गर भन्छ होइन, तर भनेदेखि के भन्छ भन्दाखेरि आन्तरिक आर्थिक कार्यविधिले आर्थिक आन्तरिक नियन्त्रण प्रणाली लागू गर भन्छ, तर भने सबैले तिनै तहले लागू गर्नु भन्छ, तर भनेदेखि के भन्छ त्यो लागू गर्नै सकेको छैन होइन। अनि त्यसपछि पेस्कीलाई चाहिँ के छ त, पेस्की फर्चोट गर्न सकेको छैन र पेस्कीलाई चाहिँ बेरोजु मान्ने रकम छ होइन, त्यही भएर होइन। अनि त्यसपछि कर्मचारीमा उदासीनता छ। अब त्यसपछि अरू त त्यस्तै छ, फेयर रेभेन्यू कलेक्सनको चाहिँ छैन होइन। त्यस्तै कुराहरू लेख्नलाई अरू थप चाहिँ बृहत रूपमा गर्न सकिन्छ होइन। अब बेरोजु लगत भनेको के हो भन्ने हो होइन। बेरोजुको लगत भनेको के हो भन्दाखेरि प्रारम्भिक अभिलेखमा चाहिँ कार्यालय स्तरमा लगत राख्ने कार्य हो क्या यो। जस्तै बेरोजु जब आउँछ नि त्यसपछि प्रारम्भिक रूपमा चाहिँ कार्यालयमा चाहिँ के गर्ने त, कार्यालय स्तरमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ लगत राख्ने कार्य हो होइन। यो केन्द्रीय मातहतको लगत राख्दाखेरि चाहिँ आलेप र अलेप प्रतिवेदनमा लगत फरक फरक रूपमा राख्नुपर्दछ होइन। यो चाहिँ वास्तवमा भनेको चाहिँ ठ्याक्कै प्रारम्भिक रूपमा राख्ने लगत हो होइन। अब के यदि केन्द्रीय र मातहतको रूपमा चाहिँ के बेरोजुको लगत राख्दाखेरि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको छुट्टा छुट्टै रूपमा चाहिँ राख्नुपर्दछ होइन। अनि त्यसपछि भनेको अब लेखा उत्तरदायी अधिकृतले चाहिँ फर्छोट र सम्परीक्षण गएको बेरोजु अद्यावधि गराई पछिल्लो लेखा परीक्षणमा समेत चाहिँ के गर्नुपर्दछ, बेरोजुको लगत चाहिँ देखाउनु पर्दछ होइन। जब केन्द्रीय मातहतको चाहिँ राख्छ नि त्यसपछि भनेको अब त्यो त वर्षै पछि त्यो बेरोजु त देखाउँछ होइन, लेखा परीक्षणले त्यहाँ गर्दाखेरि त होइन यो यति बेरोजु छ पछाडिल्लो वर्षको भनेर त त्यसले चाहिँ त्यसको फर्छोट र सम्परीक्षण चाहिँ बेला बेला चाहिँ गराई चाहिँ अद्यावधि गराउनु पर्दछ होइन, र चाहिँ त्यसको पछिल्लो प्रतिवेदनमा चाहिँ तयार गराउनु पर्दछ होइन। अनि त्यसपछि अरू भनेको चाहिँ अब बेरोजुको लगत चाहिँ तोकिए बमोजिमको हुन्छ भन्ने यो कानुनी कुराहरू हुन्, यो भनेको हल्का हेर्ने कुरा हुन् होइन। अब बेरोजु भयो होइन, बेरोजुको अभिलेख होइन, बेरोजु फर्चोट। अब बेरोजु फर्चोट चाहिँ कसरी हुन्छ त भन्दाखेरि अब जस्तै अब बेरोजु फर्चोट, बेरोजुको फर्चोट अब यो भनेको चाहिँ लेखा परीक्षणबाट चाहिँ निक्लोर गरिसकेपछि चाहिँ यहाँ बेला बेरोजु आइसकेपछि चाहिँ यसको चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ फर्चोट गर्ने होइन। लेखा परीक्षणबाट बेरोजुको आए पश्चात चाहिँ के गर्ने त फर्चोट गर्ने।
कार्य चाहिँ हो होइन। यो पहिलो जिम्मेवारी कारोबारमा संलग्न चाहिँ निकायको हुन्छ, यसको बेरोजु फर्छ्योट निकाल्ने होइन। त्यसपछि जो जो संलग्न छ त्यसले चाहिँ बेरोजु फर्छ्योट गर्नुपर्दछ भन्दछ होइन, पहिलो व्यक्तिको हुनेछ। र चाहिँ यसले चाहिँ भनेको बेरोजु फर्छ्योट सम्बन्धी व्यवस्था भनेको त्यही पहिलो व्यक्ति संलग्न त्यसको हुनेछ र चाहिँ उक्त व्यक्तिको सरुवा र बढुवा अन्य कारणले चाहिँ नरहेमा चाहिँ यो जब यदि संलग्न निकाय व्यक्ति चाहिँ सरुवा बढुवा वा चाहिँ अन्य कुनै सरुवा बढुवा भयो भनेदेखि, जस्तै सरुवा बढुवा भयो भने चाहिँ वा चाहिँ अन्य कुनै कारणले त्यस नभएदेखि चाहिँ त्यो चाहिँ हालको जिम्मेवार अधिकृतको हुन्छ, त्यसपछि हालको व्यक्तिको हुन्छ, हालको व्यक्तिको हुन्छ होइन। अनि त्यसपछि भनेको चाहिँ हालको व्यक्तिको भनेपछि अब फर्चोट नभएको चाहिँ बेरोजु भनेको चाहिँ प्रकृतिहरू चाहिँ कुन प्रकृतिको हो भनेर लेखा उत्तरदायी अधिकृतले चाहिँ असुल उपर गर्ने, नियमित गर्ने होइन, गराउने कुराहरू चाहिँ त्यो चाहिँ हेर्नु परेर चाहिँ त्यही अनुसार असुल उपर गराउने हो भनेदेखि चाहिँ त्यो लेखा उत्तरदायीको अधिकृतले चाहिँ के गर्ने त भन्दाखेरि लेखा उत्तरदायी अधिकृतले चाहिँ फर्चोट गराउने होइन। अनि त्यसपछि भनेको आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको लगत चाहिँ छुट्याएर राख्ने, लगत चाहिँ के गर्नुपर्छ, छुट्टा छुट्टै राख्नुपर्छ आन्तरिक लेखा परीक्षण अनि अन्तिम लेखा परीक्षणको होइन। वा हानि नोक्सानी भएको सूचनालाई चाहिँ सरकारलाई चाहिँ प्राप्त भए चाहिँ निजबाट असुल उपर गरी विभागीय कारवाही गर्न लगाइसकिन्छ होइन। यदि हानि नोक्सानी भयो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब हानि नोक्सानी यसको लगत राख्ने र चाहिँ हानि नोक्सानी भयो भनेदेखि चाहिँ त्यसलाई के गर्ने त भन्दाखेरि चाहिँ कारवाही समेत गर्ने र चाहिँ कारवाही र चाहिँ त्यसको चाहिँ क्षतिपूर्ति समेत त्यसलाई चाहिँ असुल उपर गर्ने होइन। अनि त्यसपछि भनेको अन्तिममा अब सुरुमा के गर्ने भन्दाखेरि जब त्यो यो मान्छे चाहिँ सरुवा बढुवा हुने मान्छे छ नि, त्यो मान्छेले चाहिँ के गर्ने त यदि त्यो सरुवा बढुवा हुँदाखेरि चाहिँ आन्तरिक लेखा परीक्षण गराएर मात्र त्यसलाई चाहिँ के गर्नु सकिन्छ, आलेपो गराएर मात्र त्यसलाई सरुवा बढुवा वा चाहिँ रमाना दिने गर्नुपर्दछ होइन, त्यसको लागि रमाना दिने गर्दछ होइन। अब यदि कसैले कैफियत देखायो भनेदेखि, कैफियत रहेछ भनेदेखि चाहिँ कैफियत यत रह्यो भने चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई फरफारक मात्र गराउने, सुरुमा फरफारक गराएर मात्र अन्य काम गर्ने या चाहिँ फरफारक जसरी पनि गराउनु पर्ने होइन। अनि त्यसपछि त्यसको सम्पूर्ण अनुगमन मूल्याङ्कन चाहिँ कसको हुने त, अनुगमन मूल्याङ्कन चाहिँ कसले हुन्छ त भन्दाखेरि लेखा उत्तरदायी अधिकृतको हुन्छ होइन। लेखा उत्तरदायी अधिकृत, उत्तरदायी अधिकृत है, यो चाहिँ लेखा उत्तरदायी अधिकृतको हुन्छ, त्यो लेखा परीक्षण फर्चोट गराउने है। अब भनेको यसको कार्यविधि कस्तो हुन्छ भन्दाखेरि चाहिँ कार्यविधि चाहिँ कस्तो हुन्छ, कार्यविधि भनेको यो फर्चोट गर्ने सम्बन्धित अधिकारीको दायित्व हुन्छ यो चाहिँ है। यसको चाहिँ के गर्छ त फर्चोट गर्ने चाहिँ दायित्व चाहिँ कसको त सम्बन्धित अधिकारीको हुन्छ होइन। रेखदेख र लेखा उत्तरदायी अधिकृतको हुन्छ होइन। रेखदेख चाहिँ कसले गर्छ यो फर्चोट गर्ने, रेखदेख चाहिँ कसले गर्छ, रेखदेख भनेको लेखा उत्तरदायी अधिकृतले, ऊ अधिकृतले होइन। अब त्यो भनेको 35 दिनभित्रमा चाहिँ फर्चोट गराइसक्नुपर्छ, नत्र भनेदेखि केन्द्रीय र कार्यालय स्तरमा चाहिँ लगत राख्नुपर्छ। केन्द्रीय र कार्यालय स्तरमा लगत राख्ने, अनियमित वा नियमित गर्नुपर्ने भए नियमित गराउने होइन। राजस्वलाई चाहिँ राजस्व सम्बन्धीको सोही शीर्षकमा र राजस्वलाई चाहिँ के कस्तो हुन्छ, राजस्वलाई चाहिँ सोही शीर्षकमा र चाहिँ अन्यलाई चाहिँ तोकिए बमोजिमको त्यसमा होइन लेखामा चाहिँ राख्नु लगाउने होइन। यसमा चाहिँ असुल उपर गराउने, कानुन बमोजिम चाहिँ सोही शीर्षकमा चाहिँ त्यसलाई दाखिला गर्न लगाउने हो होइन। अनि त्यसपछि भएन भनेदेखि अब बेरोजु फर्चोट नै भएन भने के गरेको छ त कुमारी चोक जाने, कुमारी चोक जाने तथा केन्द्रीय सदर तहसिलमा चाहिँ के गर्ने लगत राख्न लगाउने। यसको कार्यविधि यति नै हुन् है बेरोजु फर्चोट गर्न कार्यविधिहरू। अब भनेको यसको समिति भनेको के हुन्छ त, समिति भनेको के हुन्छ? अब सामान्य प्रकृतिकोबाट चाहिँ यसबाट समिति भएन भनेदेखि बेरोजु फर्चोट भनेको के हुन्छ त समितिबाट फर्चोट हुन्छ। त्यो फर्चोट समिति भनेको के हुन्छ भन्दाखेरि सार्वजनिक लेखा समितिबाट चाहिँ को सदस्यहरू चाहिँ के हुन्छ त, यो भनेको के हो त, अध्यक्ष हुन्छ हैन। अनि त्यसपछि मलेपले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको भनेको कति हुन्छ? मलेपले वा चाहिँ सोले तोकेको भनेको त मलेपले तोकेको एकजना सदस्य हैन। अनि त्यसपछि भनेको अर्को भनेको के हो त? सार्वजनिक लेखा समितिको अध्यक्ष भयो भने मलेपले तोकेको चाहिँ को हुन्छ त? महालेखा परीक्षकले तोकेको नायब महानिरीक्षक वा चाहिँ नायब वा चाहिँ अर्को को हुन्छ त? उपमहालेखा परीक्षक, उपमहालेखा परीक्षक सदस्य हुन्छ हैन। अनि त्यसपछि भनेको अर्थको सचिव वा चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत हैन, यो पनि सदस्य हुन्छ हैन। मलेनिकाले तोकेको रापअनम प्रथमै हुन्छ हैन। मलेनिकाले तोकेको रापअनम प्रथम भनेको सदस्य हैन। अनि त्यसपछि भनेको अब चाहिँ के हुन्छ भन्दाखेरि अर्को भनेको कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको चाहिँ के हुन्छ अध्यक्ष चाहिँ के हुन्छ त? सदस्य, सचिवै हुन्छ होला, सचिवै हुन्छ कि सदस्य हुन्छ त्यो हेर्नु पर्यो है, मैले पनि अलिकति यहाँ झुक्केँ। अब अरू भनेको सम्परीक्षण भनेको के हो त? सम्परीक्षण भनेको आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणले जब चाहिँ अन्तिम लेखा परीक्षण गरिन्छ तब औँलाइएका बेरुजुको सम्बन्धमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पेश भएको स्पष्टीकरण अनि के हो त प्रतिक्रियाका साथमा संलग्न प्रमाण तथा कागजातको आधारमा फर्छ्योट सम्बन्धी कार्यलाई चाहिँ के भन्छ त सम्परीक्षण गरिन्छ। जब अलेप र मलेप गरिन्छ नि, आलेप र मलेप, आन्तरिक लेखा परीक्षण र आन्तरिक लेखा परीक्षण, त्यसले जब बेरुजु निकाल्छ, बेरुजु फर्छ्योटको सम्बन्धमा चाहिँ के हो गर्ने त भन्दाखेरि चाहिँ उहाँ पेश भएका स्पष्टीकरण, पेश स्पष्टीकरण चाहिँ के हो त? स्पष्टीकरण चाहिँ र चाहिँ प्रतिक्रियाका साथ संलग्न चाहिँ प्रमाण तथा प्रमाण चाहिँ अनि त्यसका साथ आएको प्रमाण र चाहिँ कागजको आधारमा फर्छ्योट गरिने कार्यलाई चाहिँ के भन्छ त होइन त? यो भनेको चाहिँ के हो त? सम्परीक्षण गर्ने हो नि त। अब यो भनेको चाहिँ सालेले सुझाव दिएको भनेर हो क्या, ले दिएको सुझाव, सालेले दिएको सुझावको आधार भनेको सार्वजनिक लेखा समितिले दिएको सुझावको आधारमा चाहिँ सम्परीक्षण गर्ने कार्य गरिन्छ भन्ने हो। सर्वप्रथमलाई यति यति नै लेख्दाखेरि पनि केही बिग्रिँदैन है त। अब दैनिक भ्रमण भत्ता, दैनिक भ्रमण भत्ता कुनै पनि विदेशमा गएका कर्मचारीलाई चाहिँ भत्ता दिनको लागि वा चाहिँ विदेशमा वा चाहिँ जब जान्छ नि कर्मचारीहरू कहीँ केही काम गर्नलाई, ती कर्मचारीका लागि चाहिँ दिइने भत्ताहरू चाहिँ कुनै कार्य गर्न फिल्ड भत्ता भनौँ न, दिने पछि गर्न बाहिर गएको कार्यालयभन्दा बाहिर गएको आवश्यक मात्रामा चाहिने खर्चहरूको लागि चाहिँ सरकारले राज्य व्यवस्थापनलाई चाहिँ त्यो चाहिँ राज्य व्यवस्थापनको लागि चाहिँ सञ्चालनका लागि कामलाई चाहिँ कर्मचारीलाई चाहिँ आफ्नो तलब बाहेक अन्य छुट्टै सुविधा दिने कार्य दिने भत्ता चाहिँ के हो त वा चाहिँ दैनिक भ्रमण भत्ता हो होइन। दैनिक भ्रमण भत्ता अझ होइन छ होइन। यस अनुसार चाहिँ अब विशिष्ट श्रेणी अति विशिष्ट पनि छ नि त, अति विशिष्ट, विशिष्ट, प्रथम, द्वितीय र चौथो गरी चाहिँ त्यसरी तहगत रूपमा गरेको छ होइन। अब यदि अति यो स्वदेशमा सार्वजनिक खरिद ऐन बमोजिम खरिद आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बमोजिम चाहिँ के छ त भन्दाखेरि चाहिँ अति विशिष्टलाई के हुन्छ त दैनिक भ्रमण भत्ता चाहिँ कति हुन्छ नेपालमै भयो भनेदेखि 3000, अर्कोलाई 2500 विशिष्टलाई, त्यसपछि भनेको प्रथमलाई 2000, द्वितीयलाई 1600, तृतीयलाई 1200 र चाहिँ चौथोलाई चाहिँ 1000 हुन्छ है त। अब डलरमा चाहिँ विदेश गयो भनेदेखि विदेश गयो भनेदेखि $250 है, अर्को भनेको $225, अर्को भनेको $175 प्रथमलाई, अर्को भनेको $150, अर्को भनेको 125, अर्को भनेको 100। यसरी चाहिँ दैनिक भ्रमण भत्ता चाहिँ गरेको हुन्छ भन्ने कुरा हो होइन। सर र नर्मल्ली एकदम एक्जाम ओरिएन्टेड भएर चाहिँ भन्दाखेरि त्यति हो है त। अब दैनिक भ्रमण भयो। अब कामको प्रतिवेदन अन्त के छ अरू? दाखिला भत्ता, भ्रमण भत्ता, कानुनी व्यवस्था भइहाल्यो। अब कामको प्रतिवेदन भनेको के हो भन्दाखेरि चाहिँ भ्रमणको उद्देश्य, स्थान, अवधि, कार्यको उपलब्धि, समस्या, चुनौती र निष्कर्षसहित चाहिँ को चाहिँ विवरण चाहिँ को चाहिँ के गर्ने त प्रतिवेदन तयार गर्ने कार्यलाई चाहिँ के भन्छ त त्यो कामको विवरण भन्छ होइन। अब यसले चाहिँ भ्रमण भत्ताहरू चाहिँ अति विशिष्ट विशिष्ट श्रेणीहरूका चाहिँ ती त्यसरी नै गरिन्छ, त्यसलाई चाहिँ त्यसरी ट्याक्क लेख्दा हुन्छ होइन। अब कामको प्रतिवेदन भनेर चाहिँ यहाँ लेखौँ त। कामको प्रतिवेदन भनेको के हो भन्दाखेरि चाहिँ नि जब भ्रमणको उद्देश्य सकिन्छ, भ्रमणको वा कुनै कामको चाहिँ भ्रमण वा कामको चाहिँ के भन्छ त उद्देश्य हैन, उद्देश्य के उद्देश्यमा पठाएको त्यो उद्देश्य, त्यसपछि स्थान, समय, अवधि, कार्यको उपलब्धि, समस्या, चुनौती र निष्कर्ष र सुझाव सहितको विवरणलाई चाहिँ के भन्छ त कामको विवरण भनिन्छ। कुनै कामको सिलसिलामा चाहिँ निश्चित त्यो कामको अराएको कामको सिलसिलामा चाहिँ भएको चाहिँ उद्देश्यको काम अनुसारको उद्देश्य, स्थान होइन, त्यसको कुन स्थानमा कुन समयमा कति अवधि कति उपलब्धि के छ, कामको समस्या के छन् होइन, चुनौती के हो, निष्कर्ष के हो, सुझाव के हो सहितको विवरण उल्लेख गरेको चाहिँ विवरण के हो त कामको प्रतिवेदन हो होइन। यसले वर्ष, दैनिक, मासिक र चाहिँ वार्षिक रूपमा चाहिँ प्रतिवेदनहरू विश्लेषण गर्छ र यो कामको प्रतिवेदन कसले विश्लेषण गर्छ भन्दाखेरि चाहिँ माथिल्लो तहको तालुक निकायमा चाहिँ गर्दछ होइन। यो चाहिँ कामको प्रतिवेदन भनेको मन्त्रालयको मन्त्रीहरूको कामको विवरण प्रधानमन्त्रीले जस्तो यो सम्बन्धित तालुक निकायमा गई हेर्छ र अन्तिममा चाहिँ वार्षिक रूपमा चाहिँ यसले प्रतिवेदन तयार गर्दछ भनेर लेख्ने होइन। अब राजस्व लेखा, अब त्यो राजस्व भनेको के हो भन्दाखेरि कर र गैर करको उ त्यो हो होइन। राजस्वलाई चाहिँ राजस्व भनेको चाहिँ कर र गैर करको संयोजन हो डाइरेक्ट भन्दाखेरि सिधा होइन। त्यसमा भनेको राजस्वलाई चाहिँ कर र गैर करको राजस्व भन्दाखेरि त्यसलाई चाहिँ प्रत्यक्ष कर र अप्रत्यक्ष कर राजस्वलाई गर्छ, गैर करलाई भनेको चाहिँ विभिन्न दस्तुर, सेवा शुल्क, दण्ड, जरिमानाहरू कुराहरू हुन्छ होइन। राजस्वको लेखा भनेको चाहिँ निश्चित ढाँचामा प्रस्तुत गर्ने राजस्वलाई चाहिँ राजस्व जब प्राप्त हुन्छ होइन, राजस्वलाई चाहिँ प्राप्त भएको राजस्वलाई चाहिँ के गर्ने त को लेखा राख्ने कार्यलाई चाहिँ के भन्छ त राजस्व लेखा हो होइन। अभिलेख राख्ने कार्य अझ भनेको लेखा भन्दा पनि राजस्वको चाहिँ अभिलेख राख्ने कार्यलाई भन्छ होइन। यो निश्चित ढाँचा र कार्यविधि अनुरूप चाहिँ लेखा राख्ने गरिन्छ होइन राजस्वको लेखालाई होइन। अब यो चाहिँ भनेको राजस्वको पहिचान गर्ने होइन, अभिलेखन गर्ने, मापन गर्ने, वर्गीकरण गर्ने होइन, र चाहिँ संक्षिप्तीकरण गरी चाहिँ वैज्ञानिक रूपमा अभिलेख राख्ने कार्यलाई चाहिँ के भन्छ त राजस्वको लेखा भनिन्छ होइन। अब राजस्वको लेखा चाहिँ 2063-64 देखि नै दोहोरो लेखा प्रणाली अन्तर्गत चाहिँ नेपाल सरकारले मलेनिकाको चाहिँ मार्फत चाहिँ के हो त भन्दाखेरि राजस्व विशेषता सुरुवात प्रणालीको सुरुवात गरेको थियो 2063-64 देखि होइन। अब यसले भनेको चाहिँ के गर्छ भन्दाखेरि राजस्वको आम्दानीको लेखाको मासिक तथा वार्षिक प्रतिवेदन चाहिँ कोले निकाय र तालुक कार्यालयमा दिनुपर्दछ होइन। यो राजस्व लेखा राखिसकेपछि होइन।
अब अरू त्यसपछि भनेको राजस्व करदाताबाट उठाइ चाहिँ मले निकायको नाममा खातामा जम्मा गरिन्छ। यो चाहिँ कहाँ गएर राजस्व लेखाले चाहिँ यसको खाता चाहिँ कहाँ छ त मले निकायको नाममा त्यो जब खाता हुन्छ त्यो खातामा लगेर चाहिँ राजस्व सम्बन्धी रकमको जम्मा गरिन्छ होइन। र चाहिँ सङ्घीय सञ्चित कोषमा चाहिँ हिसाब मिलान गरिन्छ होइन। यो स्थानान्तरण गर्दा बाहेक अन्य प्रयोजनका लागि झिक्न नपाउने हुँदाखेरि निश्चित ढाँचामा जम्मा गर्ने चाहिँ हुन्छ होइन। यो राजस्व सम्बन्धी लेखाको 5000 सम्बन्धी चाहिँ कार्यालयमा नगदै गरेर जम्मा गरिन्छ। त्यसपछि भनेको चाहिँ अब भौचर प्राप्त भएपछि चाहिँ त्यो निश्चित ब्याङ्कहरूमा गएर चाहिँ भौचर भर्नुपर्छ होइन। त्यसपछि भनेको भौचर प्राप्त भएपछि चाहिँ आम्दानी जनाउँदा चाहिँ फेरि कार्यालयमा ल्याएर दाखिला गर्नुपर्छ क्या त्यसमा चाहिँ होइन। अब यसलाई चाहिँ राजस्व सम्बन्धी लेखालाई चाहिँ व्यवस्थित गराउन चाहिँ विद्युतीय माध्यमबाट चाहिँ भुक्तानी गर्ने कुराहरू चाहिँ अहिले चाहिँ परिचालन गर्दै आएको छ भनेर लेख्न सकिन्छ। यिनीहरूलाई नर्मल बुझ्ने कुरा हुन्, यही बुझेर भट्टाभट्टी हान्ने कुरा हो होइन। अब अरू के छ त भन्दाखेरि चाहिँ कामको प्रतिवेदन भइहाल्यो राजस्व लेखा। अब भनेको नगदी रसिद, नगदी रसिद भनेको के हो भनेर चाहिँ भन्ने कुरा छ होइन। नगदी रसिद भनेको के हो भन्दाखेरि चाहिँ जब ठ्याक्कै राजस्व प्राप्त हुन्छ होइन, त्यो जब प्राप्त राजस्व सङ्कलन गर्न तयार गरेको बिल नै के हो त रसिद हो क्या होइन। हो त्यो त्यसलाई चाहिँ के भन्छ त यो जब नगदी रसिद भनेको नियन्त्रण भनेको छ होइन। नगदी रसिद भनेको ठ्याक्कै जब राजस्व प्राप्त गरेको बिल हुन्छ नि, राजस्व तिरे भनेर हो, राजस्व सङ्कलन गर्न प्राप्त राजस्व तयार गरिएको के हो त बिल हो, यो बिल हो होइन। यसलाई चाहिँ आवश्यकता अनुसार चाहिँ छाप्ने र निकाल्ने गर्दछ होइन त। अब यसलाई चाहिँ यो यसको चाहिँ के हो के रसिद नियन्त्रण भनेको के हो भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ यसको चाहिँ त्यो प्राप्ति र निकासाबिच चाहिँ दुरुपयोग नहोस् भनेर नगदको जब रसिद दुरुपयोग हुन्छ नि, त्यो नगदको रसिदहरू चाहिँ अन्य प्रयोजनको लागि युज हुन्छ होइन। त्यसको चाहिँ मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ खाली रसिद लिने ओर्ने यताउता दायाँ बायाँ गर्ने, त्यसलाई तोडमोड गर्ने, सच्याउने गर्ने काम गर्दछन् र चाहिँ राजस्व छलीमा चाहिँ गर्दै राजस्व छली गर्ने कार्य गर्दछन् होइन। त्यसलाई चाहिँ त्यसको चाहिँ त्यो त्यसको अनुसार चाहिँ दुरुपयोग नहोस् भन्नको लागि चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ के गर्ने त अभिलेख राख्ने कार्यलाई चाहिँ के भन्छ बैंक रसिद नियन्त्रण भन्न सकिन्छ होइन। यसैमा चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ नगदी रसिदको चाहिँ रसिद नियन्त्रण गर्न रसिदलाई चाहिँ दुरुपयोग हुनबाट रोक्दछ होइन। अनि अर्को भनेको यसले भनेको नगदी रसिदको दुरुपयोग भएमा चाहिँ राज्यको राजस्वमा चाहिँ के आउँछ त कमी आउँदछ होइन। र चाहिँ के गर्छ अर्थतन्त्रलाई चाहिँ नै चाहिँ कमजोर बनाउन सक्ने गर्दछ होइन। त्यही भएर यो नगदी रसिद सम्बन्धी नगदी रसिद नियन्त्रण गर्नुपर्ने कुराहरू हुन्छ होइन। अर्को के छ भन्दाखेरि चाहिँ अब खाता सञ्चालन र सुरक्षा, अब बैंक दाखिला भनेको छ। अर्को बैंक दाखिला भनेको छ होइन। बैंक दाखिला भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब बैंक दाखिला भनेको कार्यालयमा प्राप्त भएको नगद तथा जिन्सी सामानलाई चाहिँ के गर्ने त भन्दाखेरि ब्याङ्कमा लगेर चाहिँ सुरक्षित साथ राख्ने कार्य चाहिँ के हो त बैंक दाखिला हो। ब्याङ्कमा लगेर चाहिँ यो बैंक दाखिला भनेको के हो भन्दाखेरि चाहिँ ल भनेको चाहिँ रकम वा नगद चाहिँ रकम वा चाहिँ जिन्सी सामग्रीहरू चाहिँ जिन्सी चाहिँ ब्याङ्कमा लगेर राख्ने कार्य वा चाहिँ तपाईँले सुरक्षित तवरले राख्ने कार्य हो होइन। अनि त्यसपछि भनेको चाहिँ राजस्व खातामा चाहिँ दाखिला हुन्छ यसको चाहिँ होइन। दाखिला राजस्वले चाहिँ यो चाहिँ तोकिएको समयभित्रमा खाता खोली ब्याङ्क राजस्वमा चाहिँ लगेर चाहिँ दाखिला गर्नुपर्ने हुन्छ होइन। यसलाई चाहिँ राजस्व आन्तरिक आय धरौटी बापत प्राप्त नगद आदिलाई चाहिँ ब्याङ्कमा सुरक्षित रूपमा दाखिला गरिन्छ होइन। अब यसमा चाहिँ के छ रगत भनेको चाहिँ बैंक दाखिला गर्न चाहिँ यसका समस्या के छन् भन्दाखेरि चाहिँ जिम्मेवार व्यक्ति चाहिँ नतोकिने होइन, बैंक दाखिला कसले को कस्तो व्यक्ति हो भन्ने कुरा चाहिँ होइन। अनि त्यसपछि भनेको सुरक्षित तवरले समय नै बैंक दाखिला गर्न गरेको पाइँदैन होइन। अब यसमा भनेको चाहिँ चेक तोकिएको समयमा बैंक दाखिलामा नहिँड्ने अवस्था भएको छ होइन। अनि त्यसपछि चाहिँ रसिद नियन्त्रण थियो, अहिले हामीले भनेको नगद रसिद नियन्त्रण चाहिँ के छ त, प्रभावकारी व्यवस्था छैन होइन। अनि त्यसपछि भनेको अर्को के छ त भन्दाखेरि चाहिँ रसिद नियन्त्रण खाताको प्रभावकारी उपयोग भएको पाइँदैन, हिनामिना र दुरुपयोग भएको अवस्थामा कानुन बमोजिम कारबाही नहुने कुराहरू छ होइन भन्ने कुराहरू हो। अब त्यसपछि खाता सुरक्षा भनेर अर्को लास्टमा छ, खाता सञ्चालन र सुरक्षा भनेको छ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो खाता सञ्चालन र सुरक्षा सम्बन्धी चाहिँ नेपालको के चाहिँ केन्द्रीय ब्याङ्क छ। खाता सञ्चालन र सुरक्षामा चाहिँ सञ्चालन र सुरक्षा चाहिँ कसले गर्छ त, मुख्यतः केन्द्रीय ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्छ त, यसको चाहिँ तोकिएको कार्यविधि अपनाई चाहिँ कारोबारको चाहिँ के गर्छ त, सञ्चालन गर्ने गर्दछ होइन। अब यसले चाहिँ ब्याङ्कमा खाता खोलेर चाहिँ के हुन्छ त, रकम जम्मा लिने, भुक्तानी दिने, खाता सञ्चालन गर्ने तथा अन्य ब्याङ्किङ सेवा प्रदान गर्ने जस्ता कार्य गर्दछ होइन, खाता सञ्चालन र सुरक्षा भन्ने होइन। त्यसलाई चाहिँ अब त्यसो चाहिँ तोकिएको कार्यविधि अनुरूप चाहिँ यसले सम्पादन कार्य सञ्चालन र सञ्चालन गर्दछ होइन त। अब ब्याङ्कमा भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ के भन्छ त, तीन भागमा चाहिँ मुख्य खातालाई वर्गीकरण गरेको छ होइन। क ख गमा भनेर तीन प्रकारले साङ्केतिक क्रममा हुन्छ। अब जस्तै क खाता अन्तर्गत चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेपालको सञ्चित कोषमा प्रत्यक्ष असर पर्ने विशेष कोष खाताहरू होइन, जुन सञ्चित कोषमा डाइरेक्टली चाहिँ रिलेटेड हुन्छन् ती भनेको कमा पर्छ होइन। अनि कार्यालय सञ्चालनमा स्तरमा खाताहरूलाई चाहिँ अड्डाहरूमा युज हुने खाताहरू खमा पर्दछन् होइन। त्यसपछि जिल्ला समिति, नगरपालिका र गाउँ विकास समिति जस्ता स्थानीय लोकल लेभलमा चाहिँ के हुन्छ त ग खाताहरू युज गरिरहेका हुन्छन् होइन। अनि त्यसपछि कार्यालय प्रमुख र लेखा प्रमुखको संयुक्त हस्ताक्षरमा खाता सञ्चालन भएको छ यो चाहिँ होइन, खाता सञ्चालन होइन। यसले चाहिँ भनेको चाहिँ खाता सञ्चालन गर्ने, हिसाब मिलान विवरण समयमा नै तयार पार्ने र ब्याङ्कसँग प्रभावकारी समन्वय कायम गर्ने, कार्यालयमा आर्थिक अनुशासन कायम गर्नका लागि आदि ब्याङ्क खाता सुरक्षाले सहयोग पुर्याउँदछ भनेर भन्छ होइन। यसले चाहिँ ब्याङ्क खाता सुरक्षाले चाहिँ के गर्दछ, त्यसरी सहयोग पुर्याउँदछ होइन। खाताको चाहिँ अब त्यसलाई चाहिँ कसरी ह्याकिङ स्याकिङ यताउता दायाँ बायाँ गर्न होइन, भ्रष्टाचार न्यूनीकरण गर्नको लागि चाहिँ यसको चाहिँ महत्त्वपूर्ण, अति महत्त्वपूर्ण भूमिका रहेको छ। अब यसलाई यो च्याप्टर सजिलो पनि छ, त्यसपछि धेरै लामो पनि छ। यसलाई चाहिँ सो अध्ययनलाई अलिकति गर्ने हो। यी नर्मल कुराहरू यिनै हुन्, यिनीहरूबाटै क्वेसनहरू चाहिँ डिल गर्ने कुराहरू आउँछ भन्ने कुरा हो होइन। अब यसभन्दा बृहत भित्रबाट चाहिँ नसोध्न सक्ने सम्भावना हुन्छ। अरू यस्तै यस्तै हो। अब आजलाई चाहिँ यति।